मधेस प्रदेशको महोत्तरी जिल्लाको एउटा गाउँबाट एकजना बहिनीले आफू राजी खुसी आफूले मन पराएको व्यक्तिसँग विवाह गर्न पुग्छन्। विवाह गर्नुभन्दा अगाडि बुवाले छोरीलाई धेरै कुरा सम्झाउनुहुन्छ र बुझाउनुहुन्छ, तैपनि छोरीको कुरा नबुझी आफूले रोजेको आफूले मन पराएको व्यक्तिसँग लभ म्यारेज विवाह गर्छिन्। विवाहको केही दिन पछाडि केटा पक्षबाट दाइजोको माग गर्न थाल्छ। दिनभरि ज्याला मजदुरी गरेर एक छाक टार्ने मान्छे कहाँबाट दाइजो दिन्छ? दाइजोमा एउटा बाइक र फर्निचरको सम्पूर्ण सामानको माग राख्छ, तर केटी पक्षले नदिएपछि छोरीलाई मारिदिन्छ। छोरीलाई मारिदिएपछि बुवाले चाहने जति सके जति विभिन्न ठाउँमा हार गुहार माग्न जानुहुन्छ, तर उहाँको मद्दत गर्ने, हेल्प गर्ने मान्छे कोही पनि हुँदैन, उहाँको सहारा कोही पनि हुँदैन। किन हुँदैन? किनभने उहाँ एउटा गरिब हो। मधेस प्रदेशमा अहिले पनि गरिब र धनी बनेर धेरै हेला गर्ने गर्छ। जुन बेला उहाँको छोरी मर्यो त्यो एक वर्ष अगाडिको कुरा हो र त्यति बेला त्यहाँको मुख्यमन्त्री सरोज यादव थियो र सरोज यादवले उहाँको मुद्दा दर्ता गर्न दिएन। यदि त्यही ठाउँमा यो मान्छे धनी भएको भए त्यस्ता सरोज मान्छे कति जन्मिन्थ्यो, कति जन्मिन्थ्यो, तर गरिब भएर उहाँलाई हेला गर्यो, हेप्यो। मधेस प्रदेशमा थाहा छैन यो प्रथा कहिलेसम्म चल्छ, कहिले बन्द हुन्छ। जुन दृष्टिकोणले गरिब र धनीलाई छुटाइएको छ नि, यो प्रथा कहिले बन्द हुन्छ? सबैभन्दा पहिला त यो भिडियो रिपोर्ट हेर्नुहोस्। यो भिडियो रिपोर्टमा छोरीको बुवाले आँखाभरि आँसु लिएर काठमाडौँ आइपुग्नु भएको छ गृहमन्त्री सुदन गुरुङलाई भेट्नको लागि, किनभने उहाँलाई विश्वास छ, भरोसा छ कि अब मैले न्याय पाउँछु, अब मेरो मुद्दा दर्ता हुन्छ भनेर उहाँले आशा र भरोसा राखेको हुन्छ।
नाम के छ?
मेरो बुवाको
तपाईँको नाम के हो?
साहेबजान साफी।
के भयो तपाईँलाई? रुँदै हुनुहुन्छ?
मेरो छोरी लभ म्यारेजमा बिहे गर्यो अनि ससौला गाउँमा ऊ रामगोपालपुर नगरपालिका, उसको सासू, उसको जेठो महोत्तरी जिल्ला।
कुन जिल्ला हो? महोत्तरी जिल्ला। के भयो छोरीको भन्नुहोस् त विस्तारमा।
छोरी लभ म्यारेजमा बिहे गर्यो आफैले, मैले त गरेन सर, उसले आफैले बिहे गर्यो। फेरि एक महिनापछि अनि तिलक दहेजको कुरा गर्यो, मसँग फोनमा झगडा भयो, मेरो छोरीलाई 2-4 दिन बाद पछि मारिदियो।
ओहो, त्यो तपाईँले दाइजो नदिएको कारणले मार्यो?
हो, मैले दहेज नदिएन। त्यसै कारण एउटा बाइक अरू पलङ मुसरी यही सब।
कति मागेको थियो तपाईँसँग? ए, अनि त्यो अनि मारेपछि के तपाईँले दर्ता गर्नु भने मुद्दा?
मुद्दा मेरो ऊ सरोज यादवले दर्ता गर्नु दियो न। ऊ सरोज यादव मन्त्री थियो मधेसको, एमालेको।
को हो त्यो सरोज यादव? दिएन। कति भयो यो घटना भएको?
घटना 1 साल भयो सर।
एक साल भयो।
हजुर,
ल ल, छोरीको देखाउनु त चित्र।
यही हो।
ल पल्टाउनुहोस्।
हेर्नुभयो साथीहरू, भगवानको रूपमा उदाएका गृहमन्त्री सुदन गुरुङसँग।